नेपाली कांग्रेसका तर्फबाट स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 मा निर्वाचित वडाध्यक्ष सुनिल खनालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता द्वय मेघ आले र दिनकर नेपालमाथि भौतिक आक्रमण गरेका छन्। ज्यानै मार्ने उद्देश्य जस्तो देखिएको आक्रमणले यति बेला सबैलाई त्रसित बनाएको छ भने यो घटनाको सर्वत्र निन्दा र भत्सना गरिएको छ। वडाध्यक्ष खनालको आक्रमणबाट आले र नेपाल सख्त घाइते भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार आले र नेपाल स्याङ्जाको आँधीखोला नदीमा भएको चरम प्राकृतिक दोहन रोक्न सम्भावित प्राकृतिक दुर्घटना नियन्त्रणका लागि माग गर्दा गर्दै वडाध्यक्ष खनालको भौतिक आक्रमणमा परेका हुन्। वडाध्यक्ष खनालले रडले प्रहार गरेको घाइते नेपालले भिडियोमा बताएका छन्। वडाध्यक्ष खनालको भौतिक आक्रमणमा परी उनले लगाएको हेलमेट समेत फुटेको प्रश्न देखिन्छ भने दाहिने हात फ्र्याक्चर भएको छ। यस्तै आले पनि घाइते भएको बताइएको छ। उनीहरूको यति बेला पोखरा अस्पतालमा उपचार भइरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा लामो समयदेखि भइरहेको लुटतन्त्रको अन्त्य गर्ने भयले गरिएको यस प्रकारको हिंसात्मक र आपराधिक आक्रमणको रासोपा घोर निन्दा गर्दछ, प्रवक्ता झाले बताएका छन्। यस जघन्य अपराधमा संलग्न सबैलाई अविलम्ब गिरफ्तार गरी हदैसम्मको कारवाहीको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। पछिल्लो समय देशको राजनैतिक अवस्था समेत निकै तरल भइरहेको र राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा समेत चर्को अवरोध गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि यसरी भएको भौतिक आक्रमणको सर्वत्र निन्दा गरिएको छ।